व्यापारिक हिसाबमा चाहिँ विकास हुन नसक्यो होला वा चाहिँ नि म्यानेजमेन्ट हिसाबमा चाहिँ विकास हुन नसक्यो होला वा चाहिँ हाम्रो देशको अर्थतन्त्र तपाईँलाई थाहै छ, जहाँ कि फिटनेसलाई एउटा इन्टरटेनमेन्टमा राखिदिएछ हाम्रो देशको सरकारले है। फिटनेस सेन्टर खोल्नलाई एउटा तपाईँको टेन्टेटिभ मापदण्डहरू हुन्छ, जस्तै एउटा पर्याप्त एउटा स्पेस हुनु पऱ्यो। त्यो स्पेसको रिक्वायरमेन्टमा म चाहिँ 5000 प्लस स्क्वायर फिटमा चाहिँ नि रिफर गर्छु। अहिले तपाईँको हेर्ने हो भने एउटा फिटनेस ट्रेनरमा एउटा ट्रेनरले पाउने जुन उहाँको स्यालेरी आम्दानी छ अहिले तपाईँको पहिलाभन्दा धेरै राम्रो छ। अहिले यो पालि चाहिँ 20देखि 25वटा स्थलको चाहिँ हामीले लगभग कन्फर्म गरेर हामीले बुकिङ फुलै भइसकेको छ स्थल चाहिँ। अहिलेको कन्डिसन यस्तो पुगिसक्यो, पहिला हामी आफै जिम जानु पर्थेन, अहिले के भन्दैन हाम्रो बुवा आमालाई हामीले जिम जाउँ न भन्ने चलन आइसक्यो कि अहिले।
सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
नेपालमा पहिलोपटक फिटनेस एक्सपो गर्दै हुनुहुन्छ।
हजुर,
यो एक्सपो गर्नुपर्ने अवस्था किन आइलाग्यो?
फिटनेस एक्सपो खास किन चाहियो त भन्दाखेरि प्रायः व्यापारिक हिसाबमा हेर्दाखेरि अहिले सबै किसिमको व्यापारको चाहिँ आफ्ना एक्सपोहरू हुने गरेका छन्। जसमध्ये अब मेरो आफ्नै नै अब तपाईँले भन्नुभएको जस्तै रिगल फिटनेस क्लब र रिगल नेपाल भनेर हाम्रो चाहिँ जिमको नाम हो र भने क्लासिक फिटनेस एकाडेमी भन्ने चाहिँ हाम्रो एकाडेमी हो, जुनले चाहिँ नि तपाईँको ट्रेनरलाई चाहिँ सर्टिफाइड गराउने, लेभल 4को सर्टिफाइड गराउने इन्स्टिट्युट हो हाम्रो होइन। यसमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि हामीले अब थुप्रै इभेन्टहरू, म इभेन्ट म्यानेजमेन्ट ब्याकग्राउन्डबाट पनि हो, मैले बडी बिल्डिङहरू पनि इभेन्ट म्यानेजमेन्ट गरेको छु धेरै। त्यो गरेको सिचुएसन हेर्दाखेरि सबै प्रकारका इभेन्ट त छन्, जस्तै कम्पिटिसन नै भयो प्रायः फिटनेसमा चाहिँ। अनि त्यो हेर्दाखेरि चाहिँ नि तपाईँको आफ्नै कम्पनीको चाहिँ मैले कतै प्रचार गर्नलाई चाहिँ यसो खोज्दाखेरि चाहिँ नभेटिएको कन्डिसनमा चाहिँ नि र राम्रो एक्सपोजर दिने ठाउँ नभेटेको कन्डिसनमा अब मैले अघि नै भने जस्तै म आफ्नै इभेन्ट ब्याकग्राउन्ड भएको भएर आफै नै प्लानिङ गरेँ चाहिँ नि म एउटा इभेन्ट चाहिँ गर्छु जुनमा चाहिँ एउटा राम्रो एक्सपोजर पाओस्, आफ्नो कम्पनीको पनि पाओस् र मार्केटमा भएको सबै कम्पनीको प्रचार पनि होस् भन्ने चाहिँ त्यसलाई चाहिँ विशेष चाहिँ नि निगरानीमा राखेर चाहिँ हामीले चाहिँ नि नेपाल फिटनेस एक्सपोको आयोजना गर्न लागेको।
हजुर, नेपालमा फिटनेस क्षेत्रको बजार कति छ, यसमा कस्ता खालका व्यवसायीहरू आबद्ध छन्?
मलाई जहाँसम्म लाग्छ अहिले नेपालमा फिटनेसको व्यापार यस्तो छ कि तपाईँको अहिले किराना दोकान जस्तै नै छ, नभई नहुने र मान्छे दिन प्रतिदिन चाहिँ तपाईँको हेल्थ कन्सियस भइरहेछ अहिले। त्यही भएर तपाईँले याद गर्नुभयो होला, हरेक चाहिँ ठाउँ चोक, तपाईँको चोकबाट 500 मिटर पछि एउटा जिम चाहिँ नयाँ आउँदैछ मार्केटमा। त्यो किन भयो भन्दाखेरि अहिले मान्छे कोभिड पछि यस्तो झन् हेल्थ कन्सियस भइदियो नि तपाईँको, म एक्सर्साइज गर्नै पर्छ भन्ने भयो। र सोसियल मिडियामा पनि धेरै तपाईँको चाहिँ एउटा पोजिटिभ न्युजहरू आउनु थाल्यो कि लाइक व्यायाम गरेर के हुन्छ होइन, रेगुलर बेसिसमा एक्सर्साइज गर्दाखेरि चाहिँ के फाइदा हुन्छ, अनि तपाईँको न्युट्रिसन डाइटदेखि लिएर मान्छे यतिसम्म ज्ञान बुद्धि भइसकेका छन् कि तपाईँको एक्सर्साइज नगरी नहुने कन्डिसन भइसकेको छ अहिले। सो अहिले तपाईँले टेन्टेटिभ हेर्नुभयो भने हरेक घरबाट चाहिँ नि एउटा घरबाट चाहिँ नि 2जनादेखि लिएर 3जना चाहिँ अहिले एक्सर्साइज गर्न चाहिँ आइरहेको छन् जिममा। ओभरअल तपाईँको नेपालमै हेर्ने हो भने अहिले हरेक घरबाट चाहिँ नि जानै पर्ने स्थिति भइसकेको छ। अब के यसलाई किन भन्दाखेरि चाहिँ नि अब तपाईँको अब इच्छा भयो कि तपाईँ फ्युचरमा चाहिँ नि हस्पिटल जाने कि बरु अहिलेदेखि नै जिम गरेर चाहिँ नि स्ट्रङ भएर बस्ने भन्ने होइन। अब जुन कोभिडको टाइममा चाहिँ इम्युनिटी पावर बढाउनुपर्छ भन्ने कुराहरू आयो। इम्युनिटी पावर बढाउन अब पहिला जस्तो हाम्रो स्वच्छ वातावरण छैन है, हामी बाहिर निस्केर अब तपाईँको योगा जगिङ सगिङ गर्ने पनि त्यो रूपमा इन्भाइरोमेन्ट अहिले त्यो हिसाबमा पनि राम्रो छैन। त्यो नहुँदाखेरि अहिले पनि कमर्सियल फिटनेस सेन्टरहरू जुन चाहिँ हाम्रो जस्तै चाहिँ कस्तो भन्दा नि मान्छेलाई एउटा हेल्दी चोइस भइदियो। हेल्दी चोइस किन भन्दाखेरि चाहिँ नि यहाँ एउटा तपाईँको चाहिँ नि स्वच्छ वातावरण, तपाईँले पर्याप्त चाहिँ नि चाहिने जिमको सामग्री भयो र तपाईँको एउटा चाहिँ तपाईँको सेफ्टी, तपाईँको क्लिननेस, तपाईँको चाहिँ नि एसीदेखि लिएर त्यो सुविस्ताहरू चाहिँ सम्पूर्ण लिनलाई र चाहिँ नि आफ्नो शारीरिक बनावट चाहिँ नि अलिकति ध्यान आकर्षण गर्नलाई चाहिँ नि जिम चाहिँ नि एकदम इजी भइदियो, फिटनेस सेन्टरहरू इजी भइदियो। त्यसमाथि नै अहिले हामीले हाम्रो जिम सेन्टरहरूमा अब आजकल विभिन्न प्रकारका मसिनहरू, नयाँ नयाँ टेक्नोलोजी छ, जस्तै साउना स्टिम छ, एकै ठाउँमा सबै कुरा भइदिनु भएकोले तपाईँलाई एउटा मान्छेलाई चाहिँ स्वस्थ हुन चाहिँ फिटनेस सेन्टर चाहिँ एउटा बेस्ट पोइन्ट बनिदियो एउटा जेनरल पब्लिक, हामी जस्तो जेनरल पब्लिकको लागि। फिटनेस क्लब अब विभिन्न प्रकारका फिटनेस क्लबहरू छन् आजकल, जस्तै क्यालिस्थेनिक हुन्छ होइन, जिम भनेको व्यायाम जिमै हुन्छ, कति तपाईँको चाहिँ नि पावर लिफ्टिङ गर्ने मात्र जिमहरू पनि छ अहिले भने तपाईँको कति अब चाहिँ नि स्पाहरू पनि छ। त्योहरू हुन्छ नि प्रायः अब पुस्तौँदेखि चलाइआएको फिटनेस सेन्टरको एउटा प्रपर इक्विपमेन्ट भएको चाहिँ नि कमर्सियल जिम चाहिँ अलिकति बढी प्रख्यात हुन्छ। अब यो बेसिसमा चाहिँ अलिकति लङ टर्म बेसिसमा मान्छेलाई अहिले विभिन्न प्रकारका जस्तै तपाईँको अहिले नयाँ नयाँ के के आइरहेछन् त्योहरू भन्दा तपाईँको फिटनेस सेन्टर चाहिँ किन प्रभाव छ भन्दाखेरि फिटनेस सेन्टर चाहिँ तपाईँको मान्छेलाई एउटा इजी भइदियो कि युज गर्नलाई है। किनभने उमेर कुनै पनि यसमा उमेर चाहिँ नि ऊ छैन, उमेर चाहिँ तोकिएको छैन। लाइक फिटनेसमा यो उमेरदेखि गर्नुहुन्छ भने बाहिर तपाईँको बच्चादेखि चाहिँ नि जिममा जिम्नास्टिक भन्दै चाहिँ बच्चालाई इन्भल्भ गराउँछ भने हाम्रो नेपालमा पनि यो चलन चाहिँ बिस्तारै चाहिँ नि इन्डोर्स हुँदैछ, प्लानिङ हुँदैछ, आउँदैछ, गराउँदैछ, बुझ्नेले त अहिलेदेखि नै गराउनु सुरु पनि गरिसकेको छ। फिटनेस सेन्टर खोल्नलाई एउटा तपाईँको टेन्टेटिभ मापदण्डहरू हुन्छ, जस्तै एउटा पर्याप्त एउटा स्पेस हुनु पऱ्यो। त्यो स्पेसको रिक्वायरमेन्टमा म चाहिँ नि 5000 प्लस स्क्वायर फिटमा चाहिँ नि रिफर गर्छु जिम खोल्नलाई भने अब हामीले 3000 स्क्वायर फिटदेखि पनि एउटा चाहिँ तपाईँको जिम सेन्टर खोल्न सकिन्छ। अब तपाईँले कति के सुविस्ता दिनुहुन्छ त्यसमा भर पर्छ। जस्तै हामीले चाहिँ नि रिगलमा चाहिँ तपाईँको विगतका दिनदेखि नै डे वानदेखि नै हामीले सौना स्टिम जस्ता ज्याकुजी जस्ता चिजहरू चाहिँ हामीले इन्भल्भ गराएको छौँ भने बिचमा आएर इन्भल्भ हामीले जकुजी चाहिँ हटाउनु पऱ्यो। किनभने नेपालमा मैले भने जस्तो तपाईँले राम्रो पानी नभएको कन्डिसनमा अब त्यो हिसाबमा चाहिँ हामीले जकुजी राखेको छैनौँ भने अरू चाहिने सामग्री पर्याप्त रूपमा सबै नै हामीसँग सामग्रीहरू छ। यो सौना बाथदेखि लिएर स्टिम बाथदेखि लिएर जिममा चाहिने सबै प्रकारका इक्विपमेन्टहरू हामीसँग अहिले छ जिममा।
हजुर, फिटनेसमा चाहिँ लगानी कति छ सर, के छ?
फिटनेसमा लगानी भन्दाखेरि अब फिटनेसमा लगानी राम्रै छ होइन, तपाईँको स्टार्टिङ नै राम्रै अमाउन्टबाट गर्नुपर्छ। किन भन्दाखेरि तपाईँले एउटा अब मैले 3000 4000 स्क्वायर फिटबाट हामी सुरु गर्दाखेरि त्यो पर्याप्त ठाउँमा अहिले यति महँगाइको जमाना छ कि एउटा जिमको चाहिँ तपाईँको कार्पेट कालो कलरको तपाईँले म्याट देख्नुहुन्छ नि, कालो रबरको म्याट, त्यो फिटिङ त्यो राख्दाखेरि नै 150 रुपियाँ स्क्वायर फिटबाट सुरु छ भन्दाखेरि त यसो एनालाइसिस गर्दाखेरि अहिले लगानीमा मिनिमम लगानी भनेको 60-70 लाख त तपाईँको एउटा बेसिक जिम खोल्दा पनि लाग्छ,
हजुर हजुर, सामान्य।
सामान्य जिम खोल्दा पनि 60-70 लाख लाग्छ भने अब त्यो हिसाबमा अब चाहिँ नि छ अहिले त मार्केटमा एउटा ट्रेडमिल भन्ने हामीले दौडिने नै छ, 10-12 लाखसम्म पनि मार्केटमा चाहिँ नि छ अहिले। त्योभन्दा महँगो पनि छ, सस्तो पनि छ। अब जिम हेरिकन तपाईँले कुन लेभलमा खोल्नुहुन्छ र तपाईँको स्पेस कति छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ।
हजुर, अहिले जम्मा नेपालमा चाहिँ कतिवटा फिटनेस क्लबहरू छन् नेपालभरि,
नेपालभरि त मलाई ठ्याक्कै आइडिया भएन, तर काठमाडौँको कन्डिसन चाहिँ लगभग काठमाडौँमा अहिले 300वटा फिटनेस सेन्टर होला।
उपत्यकाभरि चाहिँ?
हजुर, उपत्यकाभरि। फिटनेसमा अब त्यही त मैले यो पहिलाको इन्टरभ्यूहरूमा नि मैले भन्दै आएको थिएँ, मान्छेले चाहिँ एउटा के छ भने तपाईँ हाम्रो नै एउटा पारिवारिक हिसाबमा सोच्दाखेरि चाहिँ नि ए के एउटा जिममा काम गर्ने त हो नि, होइन यो गुरु हो र भन्ने जुन छ त्यो मान्यता चाहिँ अलिकति चेन्ज हुँदै आइरहेछ अहिले।
हजुर हजुर
अहिले तपाईँको हेर्ने हो भने एउटा फिटनेस ट्रेनरमा एउटा ट्रेनरले पाउने जुन उहाँको स्यालेरी आम्दानी छ अहिले तपाईँको पहिलाभन्दा धेरै राम्रो छ अहिले है। तपाईँको एउटा जेनरल पर्सनल ट्रेनिङ भन्छ, पर्सनल ट्रेनिङ गराउँदाखेरि पर्सनल ट्रेनिङ भनेको 1 to 1 तपाईँको ट्रेनिङ गराउनु भयो, त्यो ट्रेनिङ गराएको हामीले पर आवर 35,000देखि सुरु हुन्छ हाम्रो। भने एउटा पर्सनल ट्रेनरले दिनमा 10जना गरे पनि 3,60,000 त इजी बन्यो नि त होइन।
हजुर
तर त्यो कुरा कस्तो हुन्छ भन्दा डिपेन्ड भयो कि तपाईँले कस्तो ट्रेन गराउनुहुन्छ, तपाईँको पर्सनालिटी कस्तो छ, तपाईँको ट्रेनिङ स्किल्स कस्तो छ, त्यो कुरामा पनि डिपेन्ड गर्छ। सो इन्कम वाइज हेर्ने हो भने अहिले जेनरल फिटनेसमा एउटा ट्रेनर एज अ ट्रेनर चाहिँ नि इन्कम चाहिँ धेरै राम्रो छ। त्यही भएर त अनि अहिले तपाईँको पर्याप्त रकममा चाहिँ नि मान्छेहरू चाहिँ नि अहिले एकदम ट्रेनरमा परिवर्तन भइरहेछ। जस्तै तपाईँको मैले अहिले यतिसम्म सिचुएसन देखिरहेको छु, IT छोडेर तपाईँको चाहिँ नि अब कतिजना डक्टरै छोडेर पनि आउनुपर्छ, कतिजना आर्मीबाट रिटायर भएर आउनुपर्छ, कतिजना पुलिसबाट गर्दा गर्दा पनि छोडेर आउनुपर्छ। कस्तो छ भन्दाखेरि यो एउटा चाहिँ कस्तो भयो त्यो भन्दाखेरि बुझ्नेलाई, इन्कम बुझ्नेलाई अब त्यही त हो नि, तपाईँलाई हामीले एक कान दुई कान मैदान भन्ने त्यही त हो नि, फर्स्टमा थाहै हुन्न कति इन्कम हुन्छ भने बिस्तारै बुझ्दै गइसकेपछि फिटनेसमा अहिले इन्कम चाहिँ धेरै राम्रो हुने भयो है।
हजुर, ठ्याक्क कतिजनाले रोजगारी पाएको छ नेपालभरिको, के छ?
अब रोजगारी हेर्नुहुन्छ भने एउटा सामान्य जिममा पनि तपाईँको 2 देखि 3 जना ट्रेनर हुन्छ, सामान्य जिममा पनि हुन्छ भने हाम्रो जिममा पनि लगभग तपाईँको हेर्नुहुन्छ नि हाम्रो लगभग ट्रेनर हामीले 8-9जना नै हामीले हायर गरेको छौँ।
क्लासिक फिटनेस क्लबमा चाहिँ?
रिगल फिटनेसमा चाहिँ हामीले 8 देखि 9 जना। क्लासिक फिटनेस चाहिँ हाम्रो चाहिँ ट्रेनर उत्पादन गर्ने भयो, ट्रेनरलाई सर्टिफाइड बनाउनु भयो, ट्रेनरलाई चाहिँ नि लेभल 4बाट सर्टिफाइड गराएर उहाँलाई अन्तर्राष्ट्रिय तपाईँको स्किलको चाहिँ नि तपाईँको सर्टिफिकेट एस र इरेप्स भन्ने सर्टिफिकेट हामीले प्रोभाइड गर्छौँ।
ए हजुर हजुर हजुर
जुन यो सर्टिफिकेट लिनलाई चाहिँ पहिला तपाईँको इन्डिया जानु पर्थ्यो र दुबई पनि जानु पर्थ्यो। इरेप सर्टिफिकेटहरू चाहिँ तपाईँको युरोपियन सर्टिफिकेट भयो, युरोपियन सर्टिफिकेट भयो भने एस भन्छ नि अमेरिकन काउन्सिल अन एक्सर्साइज, यो चाहिँ अमेरिकन सर्टिफिकेट हुने भयो। सो यो दुईवटा सर्टिफिकेट लिनलाई पहिला नेपालको तर्फबाट, अहिले पनि तपाईँको नेपालको तर्फबाट डिरेक्टली लिनु पनि पाइन्छ, नपाइने होइन, तर पढाउने ठाउँ भएन।
हजुर
होइन, एउटा तपाईँको हाम्रो देश धेरै नै पछाडि छ कि 10 वर्ष पछाडि छ हाम्रो देश अरू देश हेरिकन। सो हाम्रोमा एउटा ट्रान्जेक्सन गर्नलाई तपाईँको बाहिर विदेशमा पेमेन्ट गर्नलाई एउटा त्यो अहिलेसम्म त्यो सिस्टम पनि डेभलप चाहिँ भएको छैन कि। सो त्यो विशेषमा अहिले यता क्लासहरू लिन गाह्रो छ। त्यही भएर अब धेरैजना नेपालीहरू चाहिँ नि यो क्लास लिनलाई तपाईँको साउदीदेखि लिएर दुबईदेखि लिएर सिङ्गापुर, मलेसिया, तपाईँको चाहिँ इन्डिया, अनि सबभन्दा नजिक इन्डिया पर्छ, त्यहाँ जाने भएको भएर मैले चाहिँ यसमा यसो हेरेँ। अब हेर्दाखेरि चाहिँ नि म फिटनेसमै भएको भएर नेपालमै गर्न सकिन्छ कि भनेर चाहिँ मैले प्रयास गरेर धेरै कोसिसपछि चाहिँ नि अहिले हामीले क्लासिक फिटनेस एकाडेमी नेपालमै इन्डोर्स गरेर नेपालबाट नै यो सर्टिफिकेट चाहिँ नि डिस्ट्रिब्युट गर्न चाहिँ हामीले सफल भएका छौँ।
हजुर, फिटनेसको यो सामानहरूको माग चाहिँ कस्तो छ सर?
फिटनेसको सामानको माग अहिले भयङ्कर राम्रो छ। मैले अघि नै भने जस्तै हजुरको चाहिँ अहिले मार्केटमा सप्लाई र डिमान्डको कुरा त हो नि है।
हजुर
अब जस्तै अहिले पर्याप्त चलेको फिटनेस इक्विपमेन्ट कम्पनीहरू पनि नेपालमा पर्याप्त रूपमा छ। र त्यो हुँदाखेरि के छ भन्दाखेरि त्यो मान्छेसँग तपाईँ एउटा चाहिँ जिम खोल्न सोच्नु भएको छ र तपाईँले त्यो जिमको सामान लिन चाहिँ नि ऊ गरेछ भने अहिले अलिकति सोसियल मिडियाले सजिलो बनाइदियो, पेजहरूमा हामीले मेसेजहरू गर्नु मिल्यो, नत्र हेर्ने भने त्यो सोर्सै थिएन कि है। अहिले पनि कतिवटा यस्तो चलेको यस्तो राम्रो कम्पनी छ, सफ्टवेयर कम्पनी छ आइटीको, तपाईँको जिमको लागि होइन, जिम सफ्टवेयर म्यानेजमेन्ट, जिमको लागि टेक्निकल अकाउन्ट म्यानेजमेन्ट सबै कुरा छ कि। सो यो कुराहरूले उहाँहरूको चाहिँ हुन्छ, मलाई थाहा छ यो कुरा है। म एउटा जिमको 300वटा जिममा म एकजना ओनरलाई थाहा होला होइन, तर यो कुरा सबैलाई थाहा हुनु पऱ्यो भन्ने हिसाबमा चाहिँ नि हामीले यो फिटनेस एक्सपो चाहिँ आयोजना गऱ्यौँ, जुनमा चाहिँ तपाईँलाई नयाँ नयाँ रूपको जस्तै तपाईँले सामग्रीहरू देख्नुहुन्छ जिमको, तपाईँको सफ्टवेयर, तपाईँको चाहिँ नि विदाउट ओनर कसरी चाहिँ जिम चल्छ भन्ने कुराहरूदेखि लिएर सबै कुरालाई चाहिँ हामीले चाहिँ एक्सपोजर दिनलाई र पाउनलाई चाहिँ हामीले नेपाल फिटनेस एक्सपो 2025 को आयोजना गऱ्यौँ।
हजुर हजुर, यो फिटनेस चाहिँ किन आवश्यक हो जस्तो लाग्छ?
फिटनेस किन आयो आवश्यक भन्नु भने अब यस्तो हो कि यो कुरा कस्तो भन्दाखेरि फिटनेस भनेको त तपाईँको आवश्यक एकदम हुने नै भयो।
यो किन आवश्यक छ खासमा चाहिँ?
जस्तै मैले भने जस्तै तपाईँलाई खाना किन आवश्यक छ त बाँच्नलाई, घुम्न किन आवश्यक छ त रमाइलोको लागि होइन, लुगा लाउन किन आवश्यक छ त जाडोमा न्यानो पाउनलाई, गर्मीमा चाहिँ नि तपाईँको अलिकति कुल हुनलाई भने जस्तै शरीरलाई पनि एउटा चाहिँ नि तपाईँको फिटनेसलाई किन आवश्यक छ भन्दाखेरि शरीरलाई पनि त तपाईँलाई तन्दुरुस्त बस्नु मन लाग्छ नि त होइन, अलिकति हेल्दी भएर बस्नु मन, कतिलाई त सोख हुन्छ म राम्रो ज्यान बनाएको थिएँ भने कतिजना आउँछ कि लाइक चाहिँ म चाहिँ नि भित्रबाट हेल्दी हुँ भन्ने आउँछ, कतिजना चाहिँ मेरो स्ट्रेन्थ पावर बढाउन आउँछ।
हजुर
सो यो मेसेजहरू अहिले बिस्तारै डेभलप हुँदैछ। त्यही भएर चाहिँ फिटनेस सेन्टरहरू धेरै इन्डोर्स पनि भइरहेछ। त्यो हिसाबमा चाहिँ तपाईँको एउटा शरीरमा एकदम चाहिने नेसेसिटी भनेको फिटनेसै हो। त्यही भएर फिटनेस किन आवश्यक छ भन्दाखेरि फिटनेस आवश्यकै छ भन्ने मान्यता म विश्वास गर्छु।
हजुर, एक्सपोमा चाहिँ के कस्ता ब्रान्डहरू सहभागी हुन्छन्?
एक्सपोमा चाहिँ हाम्रो तपाईँको लगभग तपाईँको सबै फिटनेसलाई टच हुने ब्रान्डहरू नै हामीले राख्नेवाला छौँ, जसमा चाहिँ तपाईँको अब तपाईँको जिमको सफ्टवेयरदेखि लिएर तपाईँको जिमको अकाउन्ट म्यानेजमेन्टदेखि लिएर तपाईँको जिम इक्विपमेन्टदेखि लिएर जिमको तपाईँको सप्लिमेन्टदेखि लिएर र अनेक फिटनेस हेल्थलाई छुने चिजहरूलाई चाहिँ हामीले यसमा समावेश गरेका छौँ।
हजुर, कति स्टल सहभागी हुन्छन्?
हाम्रो लमसम अब यो हाम्रो फर्स्ट इभेन्ट भयो नेपाल फिटनेस एक्सपो 2020, यो फर्स्ट इभेन्ट भएको भएर मैले सोचेको थिएन यो लेभलमा इन्ट्रेस्ट आउँछ भनेर। यति इन्ट्रेस्ट भयो कि हामीले भेन्यू सेन्यू सबै बुक गरेर हामीले अनाउन्स गरिसकेका थियौँ प्रेस मिटमा। गरिसकेपछि झन् हाम्रो यति चाहिँ इन्ट्रेस्ट भयो कि हामीले चाहिँ यो एउटा 5 तारे होटल, 5 स्टार होटलमा हामी गर्दैछौँ, दि मल्ल होटल लयनचौरमा। हामीले अहिलेको लागि चाहिँ लिमिटेड स्टल, एकदम लिमिटेड, किनभने धेरै स्टल लाग्दाखेरि पनि तपाईँको एक्सपोजर पाउनु अलिकति गाह्रै हुन्छ। बरु लिमिटेड स्टल उहाँहरूको चाहिँ एक्सपोजर पनि उहाँहरूले बढी पाओस् र ग्राहकले पनि उहाँहरूबाट एक्सपोजर धेरै पाओस् भन्ने हिसाबमा अहिले हामीले चाहिँ यो पालि चाहिँ 20 देखि 25वटा स्टलको चाहिँ हामीले लगभग कन्फर्म गरेर हामीले बुकिङ फुलै भइसकेको छ स्टल चाहिँ।
हजुर, फिटनेस क्षेत्र औपचारिक क्षेत्रका रूपमा किन विकास हुन सकेन खासमा अहिलेसम्म भनौँ न सक्रिय?
फिटनेस क्षेत्र किन विकास हुन सकेन भन्दाखेरि फिटनेस भनेको एउटा मैले भने जस्तै एकदम नेसेसिटी चिज हो होइन। यो विकास भन्दाखेरि पनि अब फिटनेस होला, अब लाइक व्यापारिक हिसाबमा चाहिँ विकास हुन नसक्यो होला, वा चाहिँ नि म्यानेजमेन्ट हिसाबमा चाहिँ विकास हुन नसक्यो होला, वा चाहिँ हाम्रो देशको अर्थतन्त्र तपाईँलाई थाहै छ जहाँ कि फिटनेसलाई एउटा इन्टरटेनमेन्टमा राखिदिएछ हाम्रो देशको सरकारले है। अब यो हिसाबमा चाहिँ फिटनेस तर हामी as a human, as a normal चाहिँ नि सबैजना जनता, हामी चाहिँ नि जेनरल पब्लिक पिपल होइन, उहाँहरू सबैजना नै फिटनेसमा हुनुहुन्छ।
हजुर
सो फिटनेसमा त्यो इम्पोर्टेन्स त चाहिने मान्छेलाई चाहिँ नि जानकारी छ र इम्पोर्टेन्ट पनि चाहिँ छ।
जस्तो सरकारी स्तरबाट यो फिटनेस क्षेत्रमा होइन, यो भइदिए जस्तो यो गरिदिए भने अझ फिटनेसलाई उत्कृष्ट बनाउन सकिन्छ, अर्थात् भनौँ न अझै सम्भावनाहरू खोज्न सकिन्छ भन्ने के लाग्छ?
हजुर हजुर।
सरकारले के गरिदिए जस्तो?
अब सरकारको त्यो पोजिसनमा बसेको, त्यो कुर्सीमा बसेको मान्छेलाई नै थाहा छैन कि एक्चुअलमा फिटनेस भनेको के हो, फिटनेस किन चाहिन्छ, फिटनेस गर्नुपर्छ कि पर्दैन भन्ने उहाँलाई नै आइडिया छैन कि। एउटा जेनरल एउटा नलेज भएको मान्छे सरकारमा, हाम्रो सरकारमा छँदै छैन। दुःख लाग्छ यो कुरा गर्दाखेरि होइन। त्यो हिसाबमा उहाँलाई आइडिया नै छैन कि फिटनेसलाई कुन लेभलमा ल्याउन सकिन्छ, कुन लेभलमा लानुपर्छ, कुन लेभलमा मान्छेलाई चाहिँ जनचेतना चाहिँ जारी गर्नुपर्छ, लाइक जिम गर्नुपर्छ भन्ने चिजहरू कुन लेभलमा चाहिँ मेसेज दिनुपर्छ, त्यो जानकारी नै छैन कि। जति लेखा पढेका मान्छेहरूलाई उहाँहरू अफकोर्स फिटनेस जोइन गरिराख्नुपर्छ। अहिलेको कन्डिसन यस्तो पुगिसक्यो, पहिला हामी आफै जिम जानु पर्थ्यो नि, अहिले के भन्दैन हाम्रो बुवा आमालाई हामीले जिम जाउँ न भन्ने चलन आइसक्यो कि अहिले। मैले हाम्रो रिगलमै चाहिँ एउटा आउनुभएको थियो, एउटा साथी आउनुभएको थियो, मैले उहाँलाई चिन्दिनँ थिएँ, तर मलाई अचानक फोन आयो उहाँको।
हजुर हजुर
उहाँले मलाई फोन गरेर के भन्नु भन्दाखेरि मलाई हजुरको आधी घन्टा टाइम दिनुहोस् न भनेर भन्यो। उहाँले धेरै रिक्वेस्ट गरिसकेपछि मैले भेटेँ गएर, अनि मिटिङ एउटा भयो। म उहाँसँग यति प्रभावित भएँ नि, लाइक यति लाइक कन्फिडेन्ट, उहाँसँग यति खुसी भयो नि भेटेर। उहाँले अल the way अस्ट्रेलियादेखि चाहिँ नि नेपालमा उहाँको पेरेन्ट्सको लागि यहाँ जिम खोजेर राम्रो जिम खोज्नुभयो, हामीलाई कन्ट्याक्ट गर्नुभयो, मलाई मेरो नम्बरको लागि कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गरेर उहाँले उहाँको बुवा आमाको लागि 2 वर्षको यस्तो मजाको प्लान लिनुभएको छ कि जिम पनि प्लान लिनुभएको छ, लाइक हुन्छ नि उहाँले आएर पेमेन्ट गरिदिनु भएर। त्यो किन गर्नुभयो भन्दाखेरि उहाँलाई पनि त चाहन्छ नि त मेरो ड्याड मम चाहिँ अलिकति हेल्दी होस् होइन।
हजुर
वेल्थ वाइज त मान्छेसँग भोलि कोसँग के होला के थाहा होइन, भोलि चाहिँ नि मान्छेलाई हेल्थै भएन भने त त्यो वेल्थको मतलब भएन नि। सो उहाँले आउनु भएर चाहिँ नि मेरो बुवा आमा जसरी नै चाहिँ नि 2-4 वर्ष चाहिँ बलियो हुनैपर्छ, यसको लागि के लाग्छ कसो लाग्छ के हुन्छ म जसरी नै गर्न तयार छु भने अहिले यो कन्डिसन आइसकेको छ कि नेपालमा।
हजुर
आफ्नो चाहिँ नि बच्चाहरूले प्यारेन्टले चाहिँ नि गएर फिटनेस इम्पोर्टेन्ट छ है, फिटनेस गर्नुपर्छ है, तपाईँलाई भोलि चाहिँ नि फुल बडी चेकअप गर्दाखेरि केही देख्नुभन्दा अगाडि नै बरु अहिले नै हेल्दी भएर चाहिँ तपाईँहरू जिम जोइन गर्नुहोस् है भनेर चाहिँ नि उहाँहरू योगा पनि गर्नुहुन्छ, जिम पनि गर्नुहुन्छ, तपाईँको अहिले स्ट्रेन्थ ट्रेनिङ पनि गर्नुहुन्छ, पर्सनल ट्रेनिङ पनि गर्नुहुन्छ। अनि एकदम ह्याप्पी पनि थियो मलाई। लास्ट टाइम पनि उहाँको बुवा आमाले भेटेर बाबु thank you so much, अहिले हामी पहिलाभन्दा कस्तो, पहिला ढाड दुख्थ्यो, खुट्टा दुख्थ्यो, हिँड्न सक्दैनथ्यो, अहिले यो कुराहरू हामी रेगुलर बेसिसमा कन्टिन्यू पनि भइरहेछ। लाइक जिममा आउँदा पनि 1 घन्टा सायद म टाइम दिन्छु होला, तर म मेन्टली पनि कति धेरै फ्रेस भइरहेको छु भन्ने जस्तो चिजहरू आउँछ कि।
हजुर
सो यो कुराहरू जिम गइराख्नेलाई त अलरेडी थाहा छ, र अबको नयाँ पुस्तालाई त थाहा हुने नै भयो, लाइक यो जिम जानै पर्छ, जिम गर्ने गर्छु नै भनेर। अब त जिम नयाँ पुस्तालाई चाहिँ शारीरिक बनावटको हिसाबमा पनि थाहा भइसक्यो जिम गर्नै पर्छ भनेर, र पुरानो पुस्तालाई चाहिँ म हस्पिटल जानुभन्दा अगाडि नै बरु म चाहिँ जिम जान्छु भन्ने चाहिँ नि जेनरल नलेज अहिले सबैमा भइसकेको छ कि। सो त्यो हिसाबमा चाहिँ नि जिम राम्रो चाहिँ नि धेरै राम्रो हो जानलाई होइन। अब नेपालमा कतिजना त मर्निङ वाकहरू जाने पनि छ नि, अब यो मर्निङ वाक जाने पनि फ्री ऊ नभइसक्यो कि अहिले। लाइक यो एयर पोल्युसन हाम्रो देश वर्ल्डको कति टप नम्बरमा पर्छ अहिले, सब मोस्ट पोल्युटेड देशमा होइन। त्योहरू चाहिँ नि जिममा चाहिँ नि एउटा इन्भाइरोमेन्ट क्लिननेसको कारण पनि चाहिँ नि जिम अलिकति चाहिँ नि मान्छेले बढी कन्भिनियन्ट हुने भयो।
हजुर हजुर। यो क्षेत्रका सम्भावना के छन् सर खासमा? के कस्ता छन्?
मैले एकदम राम्रो देख्छु सम्भावना अहिले फिटनेसमा पनि तपाईँको धेरैजना लागिरहेछ अहिले होइन। हामीले क्लासिक खोलेको लगभग तपाईँको 14-15 महिना भयो होला, अहिलेसम्म लगभग हामीले 240 जनालाई हामीले ट्रेन गरिसकेका छौँ। 200 जनालाई हामीले ट्रेनिङ दिएर उहाँहरू सबैजना रोजगार पनि हुनु भइसकेको छ। पहिला चाहिँ कस्तो थियो भन्दा पहिला पहिला तपाईँको जिममा ट्रेनर बढी भएको ट्रेनर राख्यो भने होइन, थोरै बहुत एक्सर्साइज गर्न सिकेको सकेको सिकाउन सक्नेवाला ट्रेनर राख्यो भने हुन्थ्यो भने अहिले जमाना ठ्याक्कै उल्टा भइसकेको छ। अहिले तपाईँको क्लाइन्ट आउँदाखेरि उहाँहरूको फर्स्ट क्वेसन के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ नि तपाईँ सर्टिफाइड हो कि होइन, तपाईँसँग यो आइडिया छ कि छैन, त्यो अहिले क्लाइन्टसँग यदि तपाईँको चाहिँ ऊ नलेज छ नि, कहिलेकाहीँ त ट्रेनरै ऊ हुन्छ कि।
हजुर
सो त्यो भएर चाहिँ अहिले मान्छेहरू अब पुरानो जेनेरेसनदेखि अहिले जेनेरेसनको मान्छेहरू बिस्तारै चाहिँ सबैजना सर्टिफाइड हुन खोजिरहेछ। सर्टिफाइड भइसकेपछि तपाईँको बेसिक एउटा चाहिने न्युट्रिसनदेखि लिएर एनाटमीदेखि लिएर हरेक चिजको नलेज हुनुभयो कि तपाईँलाई है। हामी पढाउँदाखेरि त्यो पढ्ने विद्यार्थीले भोलि क्लाइन्टलाई के गर्छ भन्दाखेरि एउटा तपाईँलाई यसो राउन्ड फिगरमा तपाईँलाई यसो हेर्छ उहाँले, तपाईँको एज सोध्ला, तपाईँको ऊ होला, तपाईँले त्यो गरेर तपाईँको एनाटमी पढेर तपाईँको शरीरमा तपाईँलाई शारीरिकमा तपाईँलाई के चाहिने हो, कुन एक्सर्साइज चाहिने हो, कुन फुड चाहिने हो। सो यो हामीले चाहिँ अहिले हामीले नै गर्न सक्छौँ कि। अब कति कुरा कस्तो भन्दाखेरि कहिलेकाहीँ कति डक्टरहरू हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ, दाइहरू पनि हुनुहुन्छ, उहाँले हेर्दाखेरि हाम्रो किताब पढ्दाखेरि ओहो यो त हाम्रो भन्दा नि कडा रहेछ हौ भनेर भन्छ कि। हामीले यो ट्रेनिङ चाहिँ 3 महिना जोरजार सब पढेर चाहिँ नि 3 महिना लाग्छ यसको टाइम क्लियर हुन्छ। र क्लियर भइसकेपछि तपाईँको पास आउट भइसकेपछि मान्छेले इजिली उहाँहरूलाई अहिले चाहिँ नि as a personal trainer, as a trainer चाहिँ नि हायर पनि गरिरहेको छ।
हजुर, फिटनेसमा कस्ता चुनौतीहरू छन्, के छन् समस्याहरू?
अब चुनौती भनेको त यही त हो नि। अब हरेक तपाईँको बिजनेसमा हरेक हामी इन्डिभिजुअल मान्छेलाई चुनौती छ अहिले, होइन? जस्तै मैले यता जिम खोलेँ, मेरो ऊ सँगै जिममा भने मलाई चुनौती नै भयो नि। तर त्यसलाई तपाईँले कुन स्वरूपमा लिनुहुन्छ, कुन रूपमा लिनुहुन्छ, त्यसमा एकदम डिपेन्ड हुन्छ कि। जस्तै म चाहिँ नि मेरो यता सँगै अर्को यो जिमको अर्को दुई घर उता जिम आयो नि, म त्यसलाई हेल्दी कम्पिटिसन मान्छु कि। म त खुसी हुन्छ, किनभने ऊ जिम त्यो जिम यहाँ आयो भने बल्ल पो त त्यो मान्छेलाई उसले हेल्थ कन्सियस हुन्छ, झन् जानु मन लाग्छ। एउटा बिजुली बजारमा हेर्नुहोस् न, एउटा पछि अर्को पसल छ नि त। त्यो किन भन्दाखेरि त्यो एउटा मार्केट गेन गर्नलाई हो है। अहिले त्यो बिजुली बजार कति सबैजना बत्तीको सामान चाहिने त्यो बिजुली बजारै जाने हो। सो त्यो भएर चाहिँ नि जिमहरू अझै आउनुपर्छ, अझ ट्रेनरहरू धेरैजना आउनुपर्छ। त्यो भयो भने के हुन्छ भने हामीले यो एज अ व्यवसाय मात्रै हेर्ने हो भने ओभरअल तपाईँको पब्लिक पनि तपाईँको हेल्दी हुन्छ कि। त्यो भयो भने मान्छेलाई कतिलाई नजिक पनि पर्छ धेरै जिम हो भने, कतिलाई ट्रेनरहरू पनि जहाँ गए नि ट्रेनर पाउने भयो। सो यो चाहिने नै चिज हो कि जिम पनि अझै धेरै चाहिन्छ र ट्रेनर पनि अझै धेरै चाहिन्छ। यो भन्ने नै प्रभावशील हुन्छ।
हजुर, अन्त्यमा यो अब फिटनेस क्षेत्रमा होइन
हजुर हजुर
लागिरहनु हुनेहरूलाई र अब लाग्नुहुने होइन आउनेहरूलाई के भन्न चाहनुहुन्छ समग्रमा?
हजुर। समग्रमा अब त्यही हो, फिटनेस भनेको यस्तो बिजनेस हो, बिजनेस वाइज भन्नु पऱ्यो भने फिटनेस भनेको यस्तो बिजनेस हो जुन चाहिँ सबैलाई नै चाहिन्छ। जस्तै तपाईँको फिटनेस भनेको कुनै कम्पिटिसन नसोच्नुहोस्, कुनै केही पनि नसोच्नुहोस्। फिटनेस भनेको हरेक घरको मान्छे आउने ठाउँ हो। यो भनेको एउटा हस्पिटलभन्दा पनि ठुलो चिज हो। यो भनेको एउटा चाहिँ नि हामीले चाहिँ एउटा मन्दिर भन्छौँ कि हामी यसलाई, फिटनेसलाई, यसलाई मन्दिर भन्छौँ। सो फिटनेसमा जति नै लाग्नुपर्छ, जति ट्रेनर साथी हुनुहुन्छ प्लिज सर्टिफाइड भइदिनुहोस्। जति नै जिम ओनर्सहरू छ भने अझ नयाँ जिमहरू धेरै खोलिदिनुहोस् भने अझै नयाँ अपकमिङले चाहिँ नि नयाँ जिम खोल्नुहोस्, अझै हेल्दी हुन्छ सबैजना, होइन? हामी त यो मार्केटमा मान्छेलाई हेल्दी बनाउनु बसेको भन्दै म यति भन्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।